नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। महाशिवरात्रि पर्व भव्यताको साथ मनाइँदैछ। भगवान शिवको पूजा आराधना गरेर यो पर्व मनाइने गर्दछ र पशुपतिनाथ विशेष मेला लाग्ने गर्दछ र त्यसै गरी देशभर जति शिवालयहरू छन् त्यहाँ पनि उत्तिकै घुइँचो लागेको छ, मेला लागेको छ। भगवान शिवको पूजा आराधना विशेष रूपमा यस दिनमा गर्ने गरिन्छ। यसको महत्त्व के रहेको छ, आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ महन्त पुष्पदास उदासी। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब यो महाशिवरात्रि पर्व अब हिन्दूहरूले मनाउने गर्दछन्। अहिले त शिवालयहरू जहाँ जहाँ छ त्यहाँ त्यहाँ बडा घुइँचो लाग्ने गर्छ, मेला लाग्ने गर्दछ। यसको महत्त्व चाहिँ के छ?
यसको महत्त्व विशेष रूपमा देवाधिदेव भगवान श्री पशुपतिनाथ शङ्कर महादेव जुन चाहिँ नि निरञ्जन निराकार हुनुहुन्छ, उहाँको चाहिँ नि यो प्राकट्य दिवस हो भन्ने मैले सोचेको, गुरुहरूबाट थाहा भएको कि उहाँ शिवजी ज्योति रूपमा प्रकट हुनुभएको दिनलाई शिवरात्रिको रूपमा मनाइन्छ। र यो विश्वभरमै नै जहाँ जहाँ हिन्दूहरूका देवालय शिवालय छन् त्यहाँ मनाउने परम्परा हो। विशेष रूपमा पशुपतिनाथ क्षेत्रमा जुन चाहिँ नि यहाँ देवपतन, जहाँ देवताहरूका पतन भएर शिवजीका शरणमा भगवान शिवजीले किराँत रूप लिएर जुन चाहिँ नि एउटा पशुहरूको समान जुन एउटा हाम्रो शरीरभित्रको शरीर बाहिरको अथवा जति पनि पृथ्वीमा बसिबसेका छन् प्राणीहरूका जुन पञ्चतत्त्वमा आधारित पशु जुन एउटा जुन हाम्रो विवेक छ उहाँको पास बन्धनलाई मुक्त गर्न श्री पशुपतिनाथको चाहिँ जुन विशेष पूजा आराधना हाम्रो नेपालमा गरिन्छ। र यहाँ जुन महाशिवरात्रिको उपलक्ष्यमा के छ भने धुनी पूजा, सबभन्दा हाम्रो विशेषता भनेको धुनी पूजा हो। धुनी भनेको एउटा ज्योति स्वरूप हुनुहुन्छ जुन कसैले देख्न सक्दैन, किनकि भित्र स्वयं भगवान विराजमान हुनुहुन्छ ज्योति रूपमा शङ्कर भगवान जुन, र उहाँकै आराधना हामी शिवरात्रिमा धुनी बालेर कि शिवजीलाई खुसी पार्नलाई अथवा शिवजीको चाहिँ नि प्रकट रूपमा कि भगवान्ले भन्नुहुन्छ हामीलाई कसैले देख्न सक्दैन, तर जुन भक्तले हाम्रो हृदयबाट पुकार गर्छ त्यो भक्तले हामीलाई सजिलै देख्न सक्छ। जुन मार्ग छ भक्ति, ज्ञान मार्ग, वैराग्य मार्ग र योग मार्ग, त भगवान शिवको सबभन्दा ठुलो मार्ग योग मार्ग हो। जुन योगीहरूले ध्यानपूर्वक भगवान देवाधिदेव पशुपतिनाथको जुन रात्रिमा जागरण गरेर शिवतत्त्वलाई जगाउनु, जुन एउटा शरीरभित्र भएको शिवतत्त्व जुन हामीले देख्न सकेका छैनौँ, जुन पशु समान हाम्रो शरीरमा बसिरहेको छ, उसलाई हामीले यो दिव्य दृष्टि एउटा भगवानको जुन धुनीबाट निक्लेको जुन एउटा ज्योति प्रकाश छ त्यसबाट शुद्धता मिलोस् भन्ने उद्देश्यले जुन भगवान श्री पशुपतिनाथको प्रकट भएको छ, जुन भक्तहरूलाई कि यो दिनमा शिवरात्रिको दिनमा शिव पर्वको दिनमा जुन आज पशुपतिनाथमा विशेष गरेर पुरा भारतभरिका द्वादश ज्योतिर्लिङ्गमा दर्शन गरे पनि अन्त्यमा भगवानको जुन मुखलिङ्ग, मुखलिङ्ग पनि भन्छन् पञ्चस्वरूपमा, पञ्च अवतारमा उहाँको चतुर्मुख भए पनि पञ्चमुखमा, पञ्चम वेदको हिसाबमा चार वेद अनुसार उहाँको जुन उपनिषदहरूले गुणगान गर्छन्, वेद पुराणले गुणगान गर्छन् र सबै धर्म जस्तो भनौँ अहिले जैनमा पनि शिवजीको पूजा हुन्छ, हिन्दू परम्परामा नि हुन्छ, बुद्ध परम्परामा नि शिवको हुन्छ र हाम्रो सिख परम्परामा पनि हामी उदिति नाम ब्रह्मस्य तस्य आसीनः शिव जनी उज्यालोमा जुन उदिति ज्वालामा बस्ने शिवलाई हामी धुनी बालेर उहाँको प्रसन्नताको लागि र उहाँ ज्योति रूपमा प्रकट हुनुभएकोले हामी शिवरात्रिमा धुनी बालेर साधु सन्तलाई अथवा अतिथि अभ्यागतलाई सेवा गर्ने परम्परा हाम्रो नेपालको जुन सनातन हिन्दू परम्परा हो त्यही अनुसार नै मलाई विचारमा लाग्दछ।
अब यो चाहिँ शिवरात्रिमा चाहिँ मूलत आम मानिसहरू सबैले बुझ्ने भाषामा भन्ने हो भनेदेखि चाहिँ यो राति नै शिवजीको उत्पत्ति हुने हो।
हजुर, ज्योति रूपमा, हजुर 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 उत्पत्ति हुन्छ।
त्यो जुन ज्योति रूपमा उत्पन्न हुने हो। तपाईँ अघि धुनीको कुरा गर्दै हुनुहुन्थ्यो नि, जुन आगो बालिन्छ, काठ दाउरा बालेर त्यो ताप्ने जुन चलन छ, त्यसको चाहिँ महत्त्व त्यसमै शिवरूप त्यही नै देखिन्छ भनेर हो कि यसको अरू केही महत्त्व छ?
हजुर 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 होइन, त्यसमा आयुर्वेदमा पनि यसको महत्त्व छ र तन्त्रविद्यामा पनि महत्त्व छ। र आयुर्वेदमा के भनिन्छ, जुन हामी जुन रात्रि एउटा जुन यो शुक्ल पक्ष कृष्ण पक्ष भनेर जुन तिथिवार नक्षत्र सबै पला अनुसार जुन शिवरात्रि जुर्छ, त्यो दिन जुन हामीले विशेष विधिले पूजा गरिएको काठ धुनीमा प्रज्वलित गरेर त्यही अनुसार विधिपूर्वक 1.25 लाख शिव नाम जपेर पशुपतिको नाम जपेर जुन त्यो भभूति बनाउँछौँ त्यो हजुरको औषधिको काम गर्छ, त्यो एकदम दिव्य औषधि भयो। र त्यस अनुसारले विधिपूर्वक चाहिँ नि हजुरको ओम नमः शिवायको जप गरेर जुन हाम्रो शिवरात्रि पर्व अब हामीहरू साधु सन्तमा चाहिँ नि धुमधाम गरेर एउटा के भने शिवरात्रिको जोगी भन्छ उखानै छ हजुरको चाहिँ नि के भने त्यसमा एउटा शक्ति आउने रे, शिव शक्ति। कि अब त्यति बेलामा भनौँ कुनै बेला मनुष्यको 24 घन्टामा जस्तो शुद्ध बोली एकचोटि आउँछ भने जस्तै यो हजुरको शिवरात्रिमा पनि सबै साधु दिव्य भयो। किन यति बेला सबै तीर्थमा जति भारतभरिका तीर्थमा घुमेर साधु सन्तहरू पाउँ पूजाएर यहाँ आएको हुन्छन्। उहाँहरूको हामीले पाउँ पूजा गर्दाखेरि अथवा यो धरतीमा उहाँहरूको पाउँ परेपछि यो धरती नै हजुरको त्यति बेला स्वर्ग भयो र त्यति आनन्द भयो। त्यस हिसाबमा जुन मेला परम्परा रहिआएको छ र त्यसमा अतिथि
यहाँनिर शिव र साधुको चाहिँ के सम्बन्ध छ?
अब एउटा शिव भन्नाले यो शिव रूपमा साधुको रूप देखाइएको छ हजुरको। किन शिव रूपमा एउटा साधुको के भने अब भभूति लगाउने, कुण्डल लगाउने, जटाजुट हुने, निर्वाण हुने, निहङ्ग भन्ने हजुरको साधुको किसिम छ नागा, उदासी, बैरागी, नाथ, यी सम्प्रदायमा अन्तर्गत अब भेष लिएर अब हजुरको विभिन्न भेषहरू छन् र त्यसमा सम्प्रदाय अन्तर्गत शङ्कराचार्य मठमा श्री चन्द्राचार्य, रामानन्दाचार्य, झन् उदासीन भगवान भयो, गुरु नानक देवजी कि सबै परम्परामा महावीर जैन परम्परामा हामीहरू साधु परम्परामा उदासी परम्परामा त विशेष रूपमा यो शिवरात्रिको ठुलो महत्त्व छ हजुरको। यसमा के भने शिवरात्रिमा शिवको जागरण र उहाँको दिव्य ज्ञानबाट हाम्रो आत्माको दुःख र शारीरिक दुःख साथसाथै समस्त प्राणी जगतको दुःख निवारणको लागि यो शिवरात्रि पर्व मनाउने गरिएको इतिहास छ।
हो, अब यसमा चाहिँ शिव मूलत शिवकै आराधना हुने भयो।
हजुर।
शिवको आराधना सहज रूपमा सरल रूपमा मानिसले कसरी गर्न सक्छन् र शिव कसरी प्राप्त गर्न सक्छन्?
अब शिव यसमा सहज रूपमा हजुरको के छ भने हामीले मान्यो भने देवता हो, नमान्यो भने ढुङ्गा हो। हामीसँग श्रद्धा भक्ति छ, हामीसँग विश्वास छ, सेवा गर्ने भावना छ भने हामी गरिब गुरुवाको सेवा गर्न सक्छौँ। साधु सन्त भनेको नि एउटा भिखारी गरिब गुरुवाको रूपमा उहाँहरूको सेवा गर्दाखेरि र अथवा कुनै विद्यार्थीहरूको सेवा गरौँ अथवा कुनै गुरुकुलहरूको सेवा गरौँ, विभिन्न गाईको सेवा गरौँ, पशुपक्षीको सेवा गरौँ। किनभने यो भावना के भने हामी 84 लाख जीवमा एउटा जीव मात्रको रूपमा शिवतत्व रहेको हुन्छ र हामी सबै जगतको कल्याणको निम्ति, शिवतत्वको कल्याणको निम्ति हामी शिव परम्परा यो भगवान देवाधिदेव महादेव पशुपतिनाथ जुन हाम्रो राष्ट्र देवता पनि हुनुहुन्छ।
भनेको चोखो मनले सम्झिनु पर्यो, चोखो मनले सम्झिनु पर्यो, मानिसको मन कलुषित हुनु भएन, दूषित हुनु भएन।
हजुर हजुर, चोखो मनले सम्झिनु पर्यो, कलुषित भएन भने, दूषित हुनु भएन।
अब स्वच्छ मनले शिव भगवान शङ्कर भनेर सम्झँदाखेरि पुग्यो।
हजुर पुग्यो, हजुर पुग्यो।
विधि चाहिँ के छ त्यस्तो मन्त्र अथवा
कुनै विधि यस्तो छैन। शिवजीको तत्त्व, शिवजी सरल हुनुहुन्छ, कठोरमा कठोर, सरलमा सरल। उहाँको चाहिँ नि अब भनौँ न उहाँले जे मागे दानमा दिनुभयो, त्यति शक्तिशाली। र उहाँले हामीले शुद्ध मनले ओम नमः शिवाय, जय पशुपति बाबा भनौँ, जय शम्भो, यति भने पनि हजुरको पुग्यो, सम्झे पुग्यो, जय शम्भो भग्यो पुग्यो।
सम्झे पुग्यो, जय शम्भो भने पनि पुग्यो।
अब विशेष रूपमा अब शिवरात्रिमा के भने एउटा लिङ्गको दर्शन अथवा विग्रहको दर्शन, हाम्रो त मुखलिङ्ग हो पशुपतिनाथ, दुर्लभ चिज हो। उहाँको जुन चाहिँ नि जुन पशुपतिको पञ्चमुखी जुन अघोरी सगोजात वामदेव तत्पुरुष उहाँको जुन पञ्चस्वरूपमा छ, र त्यस अन्तर्गत उहाँको जुन ज्योति स्वरूप छ, जुन कसैले नदेखिने कसैले नसुनिने, उहाँले जुन चेतना, अब आगोभित्र हजुरले के देख्ने, एउटा रातो देखिन्छ।
कसैले पनि नदेख्ने। यसमा अघि तपाईँ भन्नुहुन्थ्यो नि योगी होइन, यसमा सबैभन्दा चाहिँ उनीहरूले देख्छन् भन्नुहुन्थ्यो नि होइन?
हजुर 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 हजुर, उनीहरूले के भने
तपाईँले पनि साधना गरेको त धेरै वर्ष भयो होला नि।
भयो त्यसमा अब हामीहरूलाई अनुभव भएछ हजुर भने अनुभव त नि छ, तर के भने साधना कठिन छ। एकाग्र चित्तले हजुरलाई कुनै पनि साधना 12 वर्षको हुन्छ, 12 वर्षसम्म हामीले एकाग्र चित्तले त्यही रूपमा ओम नमः शिवाय शिवको दर्शन पाऊँ भनेर हामी लागि पऱ्यौँ। प्रत्येक दिन एकचोटि एक टाइम एक मिनट एक घडी एक पला भने हजुरले दर्शन अवश्य पाइन्छ। तर विश्वास लिन सक्नु पर्यो, आस्था हुनु पर्यो। र पवित्र आत्मामा जुन हजुरले भन्नुभयो भगवान बस्नलाई आसन चाहियो, आसन आत्मा शिवजी बस्नलाई हृदय शुद्ध हुनु पर्यो। जब शिवजी तपाईँको हृदयमा आउनुहुन्छ, आसन छैन बस्नलाई भनेपछि कसरी आएर बस्ने? त आफ्नो जुन पवित्रता, जुन आत्मिक पवित्रता भनौँ, मन सफा हुनु पर्यो, चित्त सफा हुनु पर्यो।
मन चाहिँ सफा हुनु पर्यो होइन, चित्त सफा हुनु पर्यो, सुख अनि चोखो मनले आराधना गर्नु पर्यो, प्राप्त हुन्छ।
आराधना गर्नुभयो भगवान् हजुर स्वयं स्वयं हुनुहुन्छ, होइन स्वयं सँगै हुनुहुन्छ। अहं वैश्वानरो भूतां प्राणिनाम देहमाश्रित भनेर भगवान्ले जो भन्नुहुन्छ, म तपाईँहरूको हृदयमा ज्योति रूपमा भित्र बसेका छौँ, जुन मैले हजुरहरूले खाएको चार प्रकारले खाएको अन्नलाई पचाइरहेको छु, म शिव रूपमा बसेर, म पशुपति रूपमा बसेर भनेर भगवान्ले त स्वयं भन्नुभएको छ। र उहाँले जुन अहिले प्रकृतिमा पञ्चतत्त्वमा सँगै हुनुहुन्छ, नदेखेको मात्रै।
भने हामी सँगै हुनुहुन्छ भगवान्, हामीले नदेखेको मात्रै।
अब उहाँलाई देख्नलाई हाम्रो जुन भनौँ न नजर आँखा त्यो हुनु पर्यो, किन प्रत्येक जीवमा शिव हुनुहुन्छ, त्यो हामीले
यो आँखाले देखिन्न होइन, ज्ञानको आँखाले मात्र देखिन्छ।
आँखा यही हो हजुर, हेर्ने आँखा त यही हो, तर यसभित्र पनि अर्को आँखा छ, यो शरीरभित्र पनि अर्को शरीर छ, जुन अहिले साइन्सहरूले पनि भनिराखेका छन् कि त्यो हामीले जगाउन सक्नु पर्यो, त्यो भित्रको आँखा पनि हेर्न सक्नु पर्यो। हामी बाहिर त हेरेका छौँ, तर भित्रको आँखाले हेर्न सकेका छौँ।
यस महाशिवरात्रि पर्वमा चाहिँ अर्को एउटा चल्तीमा छ नि हाम्रो अब समाजमा, अब हुन त तपाईँहरू अब योग आराधनामा लागिरहेको मानिस कि शिवलाई मनपर्ने बुटी होइन भनेर चाहिँ चल्तीमा रहन्छ नि यो पशुपतिमा पनि होइन, गाँजा भाङ होइन, लड्डुमा पनि मिसाएर खाने, चुरोटमा पनि मिसाएर, यस खालको जुन प्रवृत्ति छ यसबाट चाहिँ भगवान् खुसी हुन्छन्?
हजुर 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 हजुर। होइन, यो प्रवृत्तिमा के थियो भने पहिला पहिला शिवजीले हजुरको के थियो भने केसर, कस्तुरी, नेचुरल हजुरको जस्तो गाँजा भाङ भन्ने हरेक जडीबुटी मिलाएर 108 जडीबुटी मिलाएर शिवजीले त्यो एउटा हृदयमा आनन्द लिने यो संसारबाट हजुरको जुन ध्यान समाधि कुण्डलिनी जगाउनलाई हजुरको त्यो एउटा व्यवस्था थियो। त्यसको धुवाँ बालेर नाकबाट तान्ने त्यो परम्परा पहिला थियो। अब अहिले मुखबाट तान्छन्, किनभने अहिले यो नाकबाट तान्ने, हजुर नाकबाट तानेपछि हजुरको के भने त्यो एकदम दिमागमा गएर हजुरको जुन यो जुन ब्रह्माण्ड हाम्रो छ त्यसको नसा खोलेर चाहिँ नि हजुरको समाधि लाग्ने त्यो एउटा प्रक्रिया हो।
ए धुवाँ बाल्ने अनि नाकबाट तान्ने यसरी गरेर।
शिवजीले चाहिँ नि अहिले मुखबाट तानिन्छ।
अहिले चाहिँ मुखबाट तानिन्छ होइन?
अब गाँजा भाङ भनेर पहिलाको जस्तो हजुरको साधु सन्तहरूले खाने जुन चिज छ त्यो चढाउने परम्परा, त्यसलाई बनाएर शिवजीलाई अभिषेक गराउने, 108 चण्डी पढेर रुद्री पढेर हजुरको त्यो रुद्राभिषेक गर्नुपर्छ त्यो भाङले। त्यो खाने भनेर अब जथाभावी खाने हो र त्यसको प्रसादको रूपमा छिटा हान्ने, जस्तो गाईको गौतको छिटा हान्छौँ, त्यो व्यवस्था हो परम्परा पुरानो।
अहिले चाहिँ
अब अहिले चाहिँ नि आज के भोलि के भयो भने अलिकति विकृति त्यसमा हजुरको आएछ, अब यस्तो खाने यस्तो खाने।
साधु सन्तहरूले जुन प्रयोग गर्नुहुन्छ नि गाँजा भाङको प्रयोग गर्नुहुन्छ कतिपय सन्दर्भमा देखिन्छ पनि, तपाईँहरूलाई त प्रत्यक्ष अनुभव पनि होला, त्यो चिजको चाहिँ महत्त्व कति छ?
हजुर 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 हजुर। त्यसको ठुलो महत्त्व छ नि। त्यो रावणले हजुरको औषधि बनाउने र मन्दोदरीलाई जति पनि रोग थियो त्यो औषधि बनाउने त्यो गाँजा भाङबाट बनाएको थियो। किताबै छ त्यो संस्कृतिमा। रावणले जुन जडीबुटीको बनायो, शिवजीको बनाएर त्यसबाट त हजुरको धुप अगरबत्ती बनाउनु, मच्छर धुप बनाउनु, जे पनि हजुरको शरीरमा लगाउने लेपहरू बनाउनु,
अहिले प्रयोग गरेको चाहिँ त्यो नसा होला होइन, खाने बानी लाग्यो लत हो।
यो लतमा नसा हो, त्यो नतमा हुन्छ।
साधु सन्तले पनि जुन प्रयोग गर्नुहुन्छ त्यो पनि नसा नै होला होइन?
अब साधु सन्तले दुई परिस्थिति छ, कोही नसाको रूपमा लिन्छन्, कोही हजुरको भजनको रूपमा लिन्छन्। एकाग्रता त्यसले एउटा नसामा, अल्कोहलमा, रगतमा मिसिएर कुनै एउटा क्षणिक रूपमा हजुरको एउटा एकाग्रता दिलाउने हो। अनि साधु सन्तले त्यसलाई भनौँ न कसै कसैले त समाधि गर्न, योग गर्न, ध्यान गर्नलाई, शिवतत्त्व जगाउनलाई प्रयोग गरेको हुनुपर्छ। अब धेरैले अब खानालाई अब कसैले भन्छन् भने
हामी कहाँ महाशिवरात्रिमा जो बाबाहरू आउनुहुन्छ नि, नागा बाबादेखि लिएर अघोरीदेखि लिएर अनेक खालका बाबाहरू जो आउनुहुन्छ नि, कतिपय सन्दर्भमा टिप्पणी हुन्छ, सार्वजनिक रूपमा टिप्पणी कि धेरै चाहिँ नक्कली बाबाहरू आउन थाल्नुभयो है आजकल भनेर, यस्तो होला?
हजुर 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 होइन, यस्तोमा यसो छ सर, अब के भने यो मार्ग हुन्छ हजुरको, एउटा साधुमा परम्परा हुन्छ, एउटा जस्तो वैष्णव परम्परा, गोरखनाथ परम्परा, उदासी परम्परा, सन्यासी परम्परा, दशनामी परम्परा, जुन परम्परामा हजुरको हुन्छ त्यो परम्परा अनुसार गोत्र परम्परामा विभिन्न प्रकारको जुन गुरु दीक्षा नलिकन भनौँ न, एउटा जस्तो हामी गुरु दीक्षा लिन्छौँ, हाम्रो गुरु पञ्चगुरु भयो, पञ्चगुरु भन्नाले पशुपति हो, जुन चोटी गुरु, झोली गुरु, चोटी भन्ने टुपी काट्ने गुरु, जनेऊ काट्ने गुरु, त्यस्तो गुरु परम्परामा हजुरको शिवतत्त्वमा त्यो लिन मिल्ने हो। तर अब त्यो परम्परा अहिले गोत्र गुरु परम्परा अहिले के भने नगरेको हुनाले कतिपय आफै भेषधारी भएको अनुसार उनीहरूले आफ्नै भेष आफैले पनि लगाएर एउटा क्षणिक रूपमा साधु नबनिकन त्यो बाहिरको विकृति आएछ।
अब अहिले यो शिवरात्रि अब यो मूलत रातिमा बढ्ता चाहिँ आराधना हुने भयो होइन, दिउँसो पनि मेला लाग्ने, दर्शन गर्ने भगवान् शिवको अहिले हामी कहाँ चलन छ र चलि पनि राखेको छ, भइ पनि राखेको छ।
हजुर हजुर आराधना हुन्छ। हजुर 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 हजुर
रातिमा चाहिँ आराधना कसरी गर्ने? दिउँसो र रातिको एउटै हो विधि?
एउटा यसमा हुन्छ रातिमा के भने एकाग्रता हजुरको बढी हुने र रातिमा हजुरको सबै चन्द्र सूर्य आकाश शीतलता प्रदान गरेकोले दिउँसोको भन्दा रातिको शक्ति शिवमा बढी हुन्छ भन्ने एउटा मान्यता छ।
एकाग्रता बढी हुन्छ।
एकाग्रता र त्यसमा हजुरको एउटा ध्यान अवस्था र एउटा हजुरको किनभने वायुको जुन पद्धति हुन्छ चन्द्रमाको शीतलताले गर्दाखेरि र चन्द्रमासँग सम्बन्ध छ शिवजीको, र त्यस अनुसारको हजुरको राति शक्ति जागरण गर्ने हो। योगको परिभाषामा रात्रि नै योग गर्ने, योगमायाको अवस्था हुन्छ। जस्तो दिउँसो पूजा शिवजीको के छ भने बिहान पूजा, हजुरको दिउँसो पूजा अनि राति पूजा, चार पूजा हुन्छ। अनि त्यो एक पूजामा हामी रात्रि पहरमा जुन विशेष पूजा शिवरात्रिको जुन चाहिँ नि पूजा हजुरको रात्रि नै हुन्छ 12 बजे।
राति 12 बजे जागराम बस्ने, पूजा गर्ने, योग पनि गर्ने।
हजुर हजुर, पूजा गर्ने, योग गर्ने, हजुर कुण्डलिनी जगाउने, श्वास प्रश्वास प्राणायाम गर्ने, हजुरको स्नान गरेर अब त्यसमा हाम्रो के छ भने चारै टाइम चारैचोटि स्नान गर्नुपर्छ। स्नान गरेर चारैचोटि हजुरको प्राणायामहरू गर्यो, आसनहरू भनौँ न समाधि जुन योग अष्टाङ्ग योग छ त्यो सबैमा गरेर त्यसपछि शिवजीलाई पूजा गर्ने, बिल्वपत्र चढाउने र त्यसअनुसार पञ्चाक्षरी मन्त्र रुद्रीबाट अभिषेक गर्ने। यो भाङको हजुरले कुरा उठाउनु भयो, बेलको पात विशेष प्रकार शिवजीको फल, यो बेलको चाहिँ विशेष प्रिय शिवजीलाई बेलपत्र, भाङ, धतुरो, किनभने उहाँलाई जुन अब पूर्व कथा भनौँ न एउटा हजुरको रुद्री चण्डी जुन पुरानो उपनिषदहरूमा अनुसार जुन एउटा कथा हो कि उहाँलाई चाहिँ सबभन्दा यो विष भाङ धतुरो बढी मनपर्ने र उहाँ एकदम एकाग्रता शान्ति, कसैसँग कसैले के गरे पनि त्यति शान्ति रे।
बेलको पात चाहिँ किन नि मनपर्ने?
त्यो एउटा रूप देखाउनु भयो संसारमा मनुष्य भएपछि चाहिँ त्यही अनुसार शिवतत्व सबैमा छ र त्यही अनुसार आफैले भनौँ न शिवले सबैलाई धेरै कुरा दिनुभयो, पार्वतीलाई धेरै कुरा दिनुभयो, गणेश कुमारलाई हिरा रत्न जवाहरात दिनुभयो, आफू बस्नुभयो हजुरको मसानमा गएर बाघको छाला बेरेर विष भाङ धतुरो खानुभयो, अरूहरूलाई स्वर्ण मिष्ठानहरू दिनुभयो, कपडाहरू दिनुभयो, अरूहरूलाई गहना दिनुभयो।
बाघको छाला बेरेर।
उहाँले चाहिँ नि नागहरूको चाहिँ नि हजुरको हात्ती बाघ जुन हिंसक जीवजन्तु चाहिँ नि उहाँले चाहिँ साथमा राखेर भूत प्रेत पिशाच मसान।
किन त्यस्तो?
एउटा हजुरको शिवतत्व भन्नेले एउटा यो विशेष तत्त्व हजुर त्यही अग्नि स्वरूप कि त्यसभित्र सबै छौँ र केही पनि छैनौँ। यो संसार जस्तै अब अहिले हामी जन्मिन्छौँ मर्छौँ सबै छौँ, मरेपछि केही छैनौँ, बिचमा यही समय नै छ। र यसमा हामीले जुन गुण अवगुण सत्व रज तम तीन गुण अन्तर्गत कुन गुण गरेका छौँ, आफ्नो कर्म कस्तो छ त्यही कर्म अनुसार हामीले फल पनि प्राप्त गरिराखेका छौँ प्रत्यक्ष रूपमा। र अब हामीले विश्वास गर्नु पर्यो, हामीले जुन हाम्रो देवता जुन राष्ट्रदेव पशुपतिनाथलाई प्रत्येक दिन ध्यान गरौँ, प्रत्येक दिन उहाँलाई मानौँ र उहाँका जुन कथाहरू सत्सङ्गहरू सुनौँ र अरूहरूलाई सुनाउँ। जस्तो हामी शिवजीकै कथा आउँछ अहिले एक महिना अगाडि हजुरको स्वस्थानीको कथा हेर्नु कति राम्रो। अब त्यो भनौँ स्कन्द पुराण भयो, विभिन्न जुन शिव पुराणहरू छन् र त्यसमा जुन शिवजीको चाहिँ तत्त्व अब हामीहरू साधु परम्परामा त हामीहरू धेरै मन्त्रहरू धेरै हुन्छ, अझ त्यसमा कति फारसी भाषा, गुरुमुखी भाषा, हजुरको हरेक भाषामा र त्यस अनुसारको शिवको पूजा हुन्छ हजुरको रात्रिमा जुन अकाल पुरुष भन्छौँ हामी।
यहाँनिर चाहिँ अर्को एउटा पनि भनाइमा छ नि होइन कि महादेव भने चाहिँ देवका पनि देव होइन, महादेव, देवादिदेव महादेव भनेको छ होइन, त्यो भने चाहिँ के, त्यसको अर्थ के?
हजुर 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 हजुर। अब देवादिदेव महादेव भनेको हजुरको के भने सबै देवतालाई बचाउनु भएको। ऊ बेलामा समुद्र मन्थन बेलामा नि शिवजीले बचाउनु भयो कालकोट विष निस्केर। तारकासुरले त्यति गरे उपद्रव, तारकासुरलाई मार्नलाई चाहिँ शिवजी जानु पर्यो। आज ठुल्ठुलो जुन कुनै ब्रह्मा विष्णुले नसकेको काम शिवजीले गर्नुभएछ।
33 कोटी देवता मध्येको पनि सबभन्दा ठुलो देवता चाहिँ महादेव।
हजुर, सबभन्दा ठुलो उहाँ।
यसो लाग्दैन तपाईँलाई कि त्यो अध्ययन गर्दाखेरि, धार्मिक ग्रन्थहरू अध्ययन गर्दाखेरि जसको बारेमा अध्ययन गर्यो त्यही ठुलो देवता रहेछ हाम्रो त जस्तो लाग्दैन?
होइन, त्यो छैन, त्यो छैन, छैन।
विष्णुको बारेमा अध्ययन गर्दा उनी नै ठुलो।
सबभन्दा तत्त्व भने नि यसमा के छ भने शिवजीको गोत्र पनि छैन। हेर्नु, सबैको गोत्र छ, शिवजीको गोत्र छैन। र शिवजीको गोत्र परम्परामा जुन कोही पनि छैन। एउटा उहाँबाट प्रकृतिको रूपमा पुरुष भएर उहाँले चाहिँ नि जुन तपस्या गर्नुभयो अथवा भगवान् यो परमात्माको चेतनाको रूपमा जुन उहाँ शिवजी भनेर प्रकट हुनुभयो परमात्माको चेतनाको रूपमा, त्यो हामीले देखाएको छैनौँ। अथवा यो प्राकृतिक सृष्टि हो कि अथवा भनौँ न एउटा अहिले जुन परिवार सम्बन्धमा चलेको सृष्टि होइन, चाहिँ एउटा शिवतत्त्वमा उहाँले जुन पहिला जुन शिवतत्त्वमा भन्दा पनि अझ पहिला सनकादिकहरू टाइममा त मानसरोवरमा हंसको अवतार चाहिँ नि पहिलो शिवजीको अवतार पनि मानिने गरेका छ, हंस अवतार। जुन हंस अवतारले सनक सनन्दन सनातन सनत कुमारलाई उपदेश दिनुभयो हंस अवतार रूपमा लिएर। र त्यही रूप परम्परामा जुन शिवजीले जुन कार्य गर्नुभयो त उहाँको एउटा दिव्य स्वरूप जुन भनौँ कसरी गर्न नसकेको कार्य, उहाँको लीलाहरू र उहाँको अहिलेसम्म भनौँ न उहाँबाटै जुन प्रतिपादित यो जुन विश्वको वैदिक अथवा भनौँ हामी त वैदिक साम्यवादीहरू नै हौँ र त्यस अनुसारको परम्परा जुन गोत्र परम्परामा अथवा कुल परम्परामा आज समय के छ भने गोत्र कुल मान्छेहरूले बिर्सिँदै गइराखेका छन्। कुल के हो, वंश के हो, गोत्र के हो भनेर
भनेको महादेव भनेको चाहिँ देवताको पनि देवता।
देवता त्यो कुलहरू।
तर आज हामी चर्चा गरिरहेका चाहिँ शिवको होइन, महादेवको होइन नि।
हजुर हजुर, यो नाम अनेक शिवजीको 1008
कि यो महादेव र शिव शङ्कर एउटै? शिव, महादेव, शङ्कर, शम्भो एउटै हो?
आशुतोष, नीलकण्ठ। हजुर, अब यस्तो के भने भक्तको श्रद्धा अनुसार हजुरको श्रद्धामा
किन फरक फरक नाम लिइन्छ? कि चाहिँ यसको अर्थ फरक छ अथवा भूमिका अनुसारको नाम हो?
अर्थ फरक छैन। अनि भूमिका अनुसारको नि उहाँले विभिन्न रूपमा विभिन्न अवतार पनि लिनुभयो। तर उहाँले जस्तो
होइन, तर चाहिँ कति बेला शिव भन्ने, कति बेला शङ्कर भन्ने, कति बेला शम्भो भन्ने, कति बेला रुद्र भन्ने, के त?
के भने रुद्र भन्नाले हजुरको एकदम अब कुनै कुराको भनौँ एउटा संसारमा नमिल्ने कुरा भयो भने त्यसमा रुद्र रूप तेजो रूप निकाल्नु पर्यो, आक्रोश।
त्यो चाहिँ अलिकति आक्रोशको
अब शिवजीले भनौँ एउटा ताण्डव नृत्य निकालेर चाहिँ एउटा नृत्य कलाको सङ्गीतको चाहिँ नि उहाँले रचना गर्नुभयो शिवजीबाटै एउटा ताण्डव नृत्य हजुरको।
ताण्डव नृत्य।
र त्यसमा अनि अनेक रूपमा अनि शिवजीले चाहिँ एउटा भनौँ मृग रूप धारण गर्नुभयो पनि भनिन्छ मृगस्थलीमा, एउटा होइन त्यो रूपमा पनि आउनुभयो शिवजी। र विभिन्न रूपमा शिवजीले अब मान्छेले के भने आस्था श्रद्धा भक्तिले मैले जुन रूपमा उहाँले चाहिँ पूजा गर्ने अथवा उहाँले उहाँको चर्चा गरेँ भने त्यही रूपमा उहाँले र मेरो विचारमा अब श्रद्धा भक्तिले मानिसले राखेको पनि हुन सक्नुपर्छ।
ए होइन, मैले भन्न खोजेको चाहिँ शिव, शङ्कर, महादेव चल्तीका यी ठुला नाम जुन छन् नि, त्यो जति बेला लिँदाखेरि पनि खास फरक पर्दैन, एउटै हो नाम
हजुर हजुर, पर्दैन पर्दैन, एउटै नाम हो। हजुरले जुन रूपमा अब शिव रूपमा लिनुभयो कि भोला रूपमा लिनुभयो कि हजुरले भन्नुभयो नि शक्ति रूपमा, कुन रूपमा हजुरले आराधना गर्नुभएको छ।
होइन? आज जस्तो महादेवको रात्रि किन नभनेको, किन शिवरात्रि भनेको, किन चाहिँ शङ्कर रात्रि नभनेको त शिवरात्रि?
अब यो शिवको सबभन्दा शान्त रूप, सबभन्दा शिवको सबभन्दा राम्रो रूप शान्त रूप, आसन एकदम पद्मासन लगेको शान्त रूप भएको हुनाले शिवरात्रि हजुरको यो शान्त रूप हो।
ए शान्त रूप चाहिँ शिव रूप, महादेव चाहिँ के रूप हो?
हजुर, महादेव हजुरको यो किराँती रूप, महादेव देवादिदेव महादेव भन्छौँ, किराँती रूप हो यो।
ए त्यो चाहिँ युद्ध गर्ने अलिकति।
हजुर, अलि भनौँ न एउटा भेष लिएको टाइममा के भन्छ, निर्वाण रूप भन्यो। हजुर, निर्वाण भन्नाले एकदम विभूति नाङ्गै उहाँले निर्वाण रूप लिनुभयो कुनै बेला होइन हजुरको। अब कुनै बेलामा यो जुन किराँत रूप लिनुभयो, कुनै बेला चाहिँ नि शिव रूप लिनुभयो।
अनि शङ्कर चाहिँ,
अब शङ्कर एकदम शान्त रूप हुनुभयो।
शङ्कर पनि शान्त रूप, शिव पनि शान्त रूप।
हजुर, शिव भन्नाले हजुरको यो कालकुट विष निस्क्यो नि, त्यो खानेकोले शिव भयो। सब खाने अथवा शिवलाई सब पनि भनिन्छ। सबबाट जुन तेजोमय अथवा मान्छे मर्दाखेरि उहाँको जुन आत्मा कहाँ गयो त्यो पनि शिवमा गयो।
शिवलाई शव पनि भनिन्छ।
अब शव भन्नाले हजुरको निर्जीव शरीर शव हो, जागेछ भने शिव हो।
हाम्रो चल्तीको भाषामा शव भनेको त मृत शरीर होइन,
त्यही त हजुर, मृत शरीरलाई शव भनिन्छ। जाग्यो, अब यो शरीरमा बोली छ, शिव छ, आत्मा छ, शिव पशुपति छ त जागेछ, शिव हो। जागेन भने यो शव भयो।
शव हो।
हजुर, शव भयो। किन जुन शक्ति हामी जुन पशुपति अहिले जुन हामी यो शिवरात्रि मनाइरहेका छौँ, यही शिवलाई जगाउनको लागि अथवा यसलाई हामी जुन चेतना स्वस्थ शरीरसहित हामी हरेक कर्म गर्न सकौँ, सबैको परोपकार सेवा भाव गर्न सकौँ, राष्ट्र देश जनताको सेवा गर्न सकौँ भन्ने भावना जुन शिव तत्त्व जगाउन सक्यो, जुन पशुपति तत्त्वभित्र बसेको जगाउन सक्यो भने हामीले साक्षात र त्यही अनुसार पूजापाठ पद्धति योग ध्यान गरेर जुन शिवरात्रि हामी मनाउँछौँ भने पक्का त्यो साधना भयो।
समग्रतामा हेर्दाखेरि चाहिँ महादेवको काम, तीनवटा देवताको काम भाग लाउँदाखेरि चाहिँ संहार चाहिँ उनको काम आइलाग्छ होइन, जिम्मेवारी चाहिँ त्यो आइलाग्छ होइन।
हजुर, आइलाग्छ।
त्यो संहार गर्ने भनेको त अलिकति बलशाली, अलिकति चाहिँ अलिक बढी रिस भएको होइन, त्यही नै देखिन्छ होइन।
त्यो देखिन्छ। उहाँले अब जस्तो शक्तिशाली उहाँको जुन चाहिँ नि जुन कला भयो अथवा यो प्राकट्य दिवस हामी मनाइरहेछौँ शिवरात्रिको, त्यही रूप हो उहाँको शक्तिमा। किनभने जुन यो अग्निको तेजोमय रूपभित्र बसेको जुन ईश्वर जुन हुनुहुन्छ, उदिति नाम ब्रह्मस्य शङ्करम जुन चाहिँ हुनुहुन्छ पशुपति, जुन उहाँले जुन शक्ति छ त्यसको चाहिँ नि विशेष महत्त्व हो यो शिवरात्रिमा।
पशुपति भनेको चाहिँ पशुको
पशु भन्नाले यो 10 इन्द्रिय हाम्रो पशु नै छ नि। हामी भनौँ एउटा के छ भने जानेका छौँ पनि बिर्सिदिन्छौँ, हरेक चिज गर्न सक्षम छौँ पनि गर्न गर्दैनौँ, त्यो नै पशुता हो। र त्यसलाई जसले काट गर्न सक्यो, जो चैतन्य, जस्तो अहिले एक दिन भनौँ हजुरले कि आज ल सूर्यले भन्ला कि म आउँदिनँ, आज उग्दिनँ भन्यो भने संसार के हुन्छ त? अन्धकार हुन्छ त। तर उहाँ जुन प्रकृतिको जुन रूपमा आज हामी जुन प्रकृति अनुसार र सनातन जुन परम्परा अनुसार हामी मानिआएका छौँ, त्यो नै सच्चामा हजुरको यो पशुपतिको चाहिँ नि then हो। जुन शिवको चाहिँ नि शक्ति अथवा शिवको तत्त्व भन्नाले नै एउटा सत्य मार्गमा, शिव मार्गमा, यो होइन कि अब संसार त्यागेर एउटा त रूप हुन्छ, यो त सन्यास लिने छुट्टै कुरा हो, वानप्रस्थी, गृहस्थी, विद्यार्थी, किनभने जुन रूपमा र जुन तत्त्वसँग आजसम्म हामीले अनभिज्ञ नै छौँ, जुन शिवजीको तत्त्व अघोर रूप पनि छ उहाँको एकदम विकराल, जसलाई हामी अघोर रूप, अघोर रूपस्य घोरस्यम घोर घोर अघोरस्यम श्री पशुपति मिदम भन्ने जुन शङ्कराचार्यजीहरूले पनि मानेको उहाँलाई। र आजसम्म जुन हाम्रो नेपालमा त अब हजुरको 5000 वर्षभन्दा अगाडिदेखि हामी पशुपतिनाथका भक्तै भएर बसेका छौँ। र भगवान् पशुपतिनाथको चाहिँ नि दिव्य धुमधाम चाहिँ पहिला पहिला हजुरको मल्लकालमा अझै राजा महाराजाले यो परम्परा निकाले चलाउने, शिवरात्रि मनाउने, त्यसपछि बिचको समयमा राणाहरूले पनि त्यसलाई निरन्तरता दिए।
अब यो पशुपतिनाथको आराधना गर्दाखेरि फल चाहिँ के प्राप्ति हुन्छ नि?
फल त यस्तो छ नि हजुरको एउटा आत्मिक शान्ति।
कि गीतामा भने जस्तो काम गर फलको आशा नगर?
होइन, फल प्रत्यक्ष छ, प्रत्यक्ष छ हजुरको फल। के भने हजुरले विश्वास लिन सक्नु पर्यो आत्मालाई। के भने हामी फल छौँ, अब त्यो फल भने पानीले प्यास, पानी पिएपछि प्यास अवश्य मेटिन्छ भने जस्तै भगवान् शिवजीको आराधना गर्दाखेरि मनोकामना गर्दाखेरि कसैले मनले चिताएको कुरा अवश्य नै पुगिन्छ, पुगेकै छ, हामीले विश्वास लिएका छौँ त्यसमा।
मेटिन्छ पुगिन्छ है। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले महन्त पुष्पदास उदासीसँग कुराकानी गरेका थियौँ। मूलत महाशिवरात्रि पर्वको पेरिफेरीमा रहेर र भगवान शिवको पूजा आराधना गर्ने विधिदेखि लिएर पूजा आराधना गर्दाखेरि के प्राप्त हुन्छ भन्ने बारेसम्ममा केन्द्रित भएर कुराकानी गरेका थियौँ। अहिलेलाई सगरमाथा विशेष यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।